भने हुन्थ्यो विदेश, राम्ररी जानु अर्का देशमा, घरमा फोन गर्दै गर्नु,
ल राम्ररी जा।
ल बुवा म जान्छु अहिले, राम्रोसँग बस्नु है।
राम्ररी जा। ए पक्छ पक्छ, सामान छिटो भोक लाग्दा खाए बाबु।
यस
ल बुवा मम्मी म जान लागेको अब। ल
ल बाहिर जाने हुन्छ राम्रोसँग जानु। अब घरको व्यवहार हेर्नु, फेरि कमाउनु गएको छ राम्रोसँग कमाउनु, कुनै रोग नलागोस्। अब यस्तो भयो, अब छोरा मान्छे गएर जानुपर्छ, कमाउनुपर्छ।
सानो उमेरमै जाने भयो, मेरो बाबु उमेर पुगेको छैन, के गर्नु।
सानो उमेर भनेर नि भएन, के गर्नु अब घरको अवस्था यस्तै यस्तै छ। अब म जान्छु, म जानु परिहाल्छ जसरी पनि। ल अब टेन्सन नगर्नु, ल म गएँ बाई। ल ल साथी जाउँ, अब के गर्नु, अब विदेश जानु पर्ने छ साथी।
जाउँ यार, यस्तै हो अब देशमा रोजगार भए जानुपर्ने होइन साथी।
ल जाउँ, यस्तै हो साथी, जाउँ अब।
जाउँ।
साथी त्यो दाइलाई कल गर्दा है, अब त्यो दाइकोमा जाने होला नि यार।
अस्ति दाइकोमा
अँ त्यसलाई कल गर्दा एकचोटि के भन्छ नि दाइले?
हेलो हजुर दाइ, हामी भर्खर गाडीबाट झऱ्यौँ, कता आउनेहरू दाइ हामी? ए चोकबाट भित्र हो? हस् दाइ, हस्, हामी आइहाल्यौँ, घरमा हुनुहुन्छ होला नि होइन? ल दाइ। ल
दाइले आयो अरे, ल रे, ल त्यसो गइहाल्नु।
अँ दाइ त्यहीँ
ल ओ दाइ नमस्ते दाइ।
ओ भाइहरू आइपुग्यो, फर्स्ट त भन नि कुनै
अँ आइपुग्यो नि दाइ, होइन दाइ,
भएन दाइ,
भने भए म लिन आउँथेँ यार। ल बस, गर्मी छ यस्तो
हामी यहीँबाट हिँड्दै आएको दाइ।
ल हस् ल दाइ।
गर्मीमा। ल केटाहरू हेर्नु त्यहाँ बस्दै गर।
ए हुन्छ दाइ।
चाँडै आइपुगेछ त, बिहानै चढे गाडी?
फर्स्ट ट्रिप चढ्यो दाइ, फर्स्ट ट्रिपको गाडी चढेँ
ए अनि गाउँतिर के छ बा आमालाई?
सबैलाई सन्चै छ दाइ। अब के गर्नु, अब सानो उमेरमा हिँड्न पर्यो घर छोडेर।
तिमीहरू अनि कहाँ विदेश जान भन्दै थियौ त, विदेश भिसा झऱ्यो र?
अँ भिजा लागेछ, त्यो मेन पावरले बोलाएको थियो, आएको अब।
पर्सि दिनको होइन?
अँ पर्सि दिन कि भोलि अब दाइ।
ए अनि सबलाई तलहरू माइलालाई माथितिरको सबलाई सन्चै छ?
एकदम।
अँ
तिमीहरू दुइटा थियौ गाउँमा, अब गाउँतिर नि सब केटाहरू काठमाडौँतिर छन्, कोही विदेशतिर, अब गाउँतिर कसले हेर्ने कसले गर्ने? तिमीहरू सानै एसएलसी दिन्छ त के हिँड्ने अब विदेश? अलि 12 पढ्यो भए त अलि सजिलो हुन्थ्यो, राम्रै कन्ट्रीतिर गयो भए हुन्थ्यो। अब खाडी जान लाग्छौ।
अब देशमा रोजगार भइदियो भए दाइ अब जानु पर्ने होइन।
अनि ए यो गफे गफमा भात खायो त तिमीहरूले?
भात खाएर आएको दाइ, बिहान होटलमा खाएर आएको हामी।
ल भाइहरू बस्दै गर है। अब के गर्नु काठमाडौँमा शनिबार भनेर नि भन, यहाँनिर अब बाहिर ननिस्की खाना मुखा लाग्दैन भाइहरू। अब बस्दै गर होइन, म गराउँछु, आफ्नै सम्झेर बसे हुन्छ, कुनै केही नगर। तिमीहरू दाइकै त हो नि, हो क्या होइन?
हस् हस्
हुन्छ दाइ, अब
सम्झेर बस, म भाउजूलाई त्यहाँ च्यासिया बनाइदियो भन्छु, म लागेँ है त भाइ।
हस् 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 दाइ।
हुन्छ दाइ, त्यही दाइ भनेर अब फोन गरेर दाइ भनेर आएको दाइ।
ल झोलो सोलो गरेर ट्याक्क बस, अब निद्रा लागेको सुत, अब यस्तै त हो नि।
हुन्छ दाइ। यो धेरै प्रगति गरेछन् दाइले, हेर्दा हाम्रो भन्दा 2-3 ब्याज अगाडिको दाइ होइन त।
हो यार,
नेपालमा नगरे त नहुने त होइन, खोइ के हो, हामीले नहुने नहुने हो, हुनेलाई हुने भयो जस्तो भयो कि।
गरे त हुन्छ नि।
हेर यहाँ हामी यो भुइँमा सुत्छौँ, यहाँ हेर खाट हेर, यो टिलिक्कै यो हेर यस्तो छ।
हेर्न भुइँ दराजोले यहाँ राजा सान जस्तो घर हेर्न है।
हामीलाई त कस्तो मान सम्मान त्यस्तै गर्छन्। अब यस्तो दिन कहिले आउला हाम्रो,
ठिक छ ठिक छ, दाइले हामीलाई राम्रै गर्छन् हेर। अब दुई दिन त भयो नि हो नि, दुई दिन राम्रो गरिदियो भइगयो नि होइन।
यस्तो दिन कहिले आउला हाम्रो।
आउँछ, बिल नगर्न कमाउनु पर्छ, आइहाल्छ नि।
साथी मलाई त निन्द्रा पनि लाग्दैन, रातभरि झझल्को आएर बाबाआमाको त्यस्तै, गाउँको झझल्को त्यस्तै आउँछ साथी। म त विदेश के गरौँ गरौँ साथी,
त्यही त भने यार, मलाई पनि लास्ट याद आइरहेको छ यार, आमा बाबुको हिँड्ने बेला हेर त्यहाँ बाबाआमा रोएको त्यही झझल्कै मात्र आइरहन्छ यार साथी।
निन्द्रै लाग्दैन हो साथी, निन्द्रै लाग्दैन। म त विदेश जाउँ कि नजाउँ साथी? यहाँ हेर त, हामी बसेको दाइको घर हेर, कस्तो यत्रो ठुलो पाँच तलाको घर छ। हेर त, बस स्ट्यान्डर्ड राजा खानदान जस्तो सराएको यहाँ छ। ऊ पनि नेपालमै बसेर केही गरे हो साथी। हेर त यहाँ, हेर त, यो हेरिरहन सक्दो छ त। यो त अहिलेसम्म हाम्रो गाउँकै टप मान्छे जस्तो हो। म पनि नेपालमै बसेर केही गर्छु साथी, भएको बुढा बाबाआमालाई छोडेर म जान्न साथी।
त्यस्तो नभने यार, तँलाई गाउँमा कति मान्छेले हेप्छन् कस्तो गर्छन् तँलाई अस्ति थाहा छ त। त्यहाँ मासु लिन जाँदाखेरि तँलाई कस्तो व्यवहार गरे सम्झी त एकचोटि।
मलाई पनि मासु भएको आउँछ कि?
हो साथी, म विदेश जसरी पनि जानै पर्छ यार। म यहाँ आफ्नो बाबाआमालाई एक छाक मासु खुवाउनु नसकेको जसरी पनि पैसा कमाएर एक छाक मासु खुवाउनु नै छ साथी।
त्यस्तो नभने यार, अब यस्तै हो जिन्दगी भनेको, यस्तै हो। भोलि फ्लाइट छ, राम्रोसँग जानुपर्छ, बाबाआमालाई खुसी राख्नुपर्छ साथी, जे छ त्यसमै खुसी हुनुपर्छ।
हो साथी हो, अब म जान्छु जसरी पनि साथी।
गाउँका युवाहरू विदेशिएपछि हेर्नुस् गाउँको अवस्था।
रामर दाइ होइन? हो दाइ, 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 यहाँ त कोही पनि मान्छे छैन। जाउँ न तल। दाइ, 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 यहाँ त मान्छे छैन, जाउँ, जाउँ, तल, तल, तल। टाढा जाउँ, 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 जाउँ।
ए बाबु, के भएको यो बाबुलाई?
हामी खेल्दाखेरि बारीमा लडेर पैसा रहेछन्।
कतिखेर?
साँझ कि बिहान कि दिउँसो?
दिउँसो।
दिउँसो। ए ऊ बाबु को त ऊ?
ऊ हामीले उता खेलिरहेको देखेको, अनि उहाँले बोकेर ल्याउनु।
उसले गरेर ठिक भएन? भएन।
भएन।
अब म जानेको फाँको पारेर उडाइदिन्छु, यो भुसुत के लायो हो ढङ्गै पारिदिन्छु, यो गोलीमा यो भुसुत अब उड्छ आज। ए तिमी जाने भूत उडा भुसुत लागेको के हो तिमी आज चलिजाऊ आजदेखि। आजदेखि यो शीर्ष टाङ्गे ल चट हुन्छ बाबु। अब आजदेखि यो भुस प्रेस सबै जान्छ यो बाबुलाई, केही हुँदैन। तिमीहरू नात्य केही हुँदैन, तिमीहरू खानापिना जति पकाएर खानु, राम्रोसँग सुत्नु है। ल अब म लागि।
हिजोदेखि उहाँले ढ्याङ्ग्रो ठडाइरहनु भएको छ, के भएको हो उहाँलाई?
ए चिन्ता गरे नानी, चिन्ता
शताब्दीमा आएर पनि अझै तपाईँहरू अन्धविश्वासमा लागिरहेको छ, हात खुट्टा केही चलेको छैन, अझै हस्पिटलमा नलगेर के गरेर बस्नुभएको?
नानी। अब यो पहिल्यैदेखि यस्तो कुरा नसिकाऊ। हामीले कति यस्ता होइन सासै गएकोलाई नि हामीले बच्चा खा नानी, के कुरा गर्छौ तिमी?
अहिले आधुनिक युगमा आएर यस्तो कुरा गर्नुहुन्छ, म तपाईँहरूलाई पुलिस बोलाऊ।
होइन पुलिस सुलिसको कुरा नगर नानी, उसलाई के भएको छैन।